सोमबार नेपाल टेलिकमले कार्यरत कर्मचारीहरूको निर्वाचन गराएको छ। तर यो निर्वाचन ऐन विपरीत भएको भन्दै विवादित बन्न पुगेको छ। टेलिकमले गत पुस 30 गते साधारण सभा सम्पन्न गरेसँगै कर्मचारीको निर्वाचन गराउनुपर्ने भए पनि पब्लिक शेयर होल्डर मात्रैको चुनाव गरेको थियो। टेलिकमले साधारण सभासँगै आधिकारिक ट्रेड युनियन र कर्मचारी प्रतिनिधि सञ्चालक छनौटको चुनाव गर्नुपर्ने भए पनि ढिला गरी निर्वाचन गराएको र निर्वाचनमा दोहोरो मताधिकार प्रयोग गर्न दिएको थियो। निर्वाचनमा दोहोरो मताधिकार प्रयोग हुने भएपछि र कर्मचारी शेयर धनीलाई उम्मेद्वार बन्न नदिएपछि कम्पनी रजिस्ट्रारको कार्यालयले निर्वाचन रोक्न आदेश दिएको थियो। तर टेलिकमले कुनै वास्ता नगरी दुवै निर्वाचन गराएको छ। राजनैतिक संरक्षणमा उभिएर कर्मचारी युनियनले आइतबार 6 बजेदेखि राति 1:45 बजेसम्म प्रबन्ध निर्देशक, कम्पनीका सचिव र प्रशासन प्रमुखलाई घेरेर जसरी भए पनि निर्वाचन हुनुपर्छ भन्दै दबाब दिएको टेलिकम स्रोतले जनाएको छ। टेलिकमले गरेको यो निर्वाचनको बारेमा सर्वत्र विरोध भएको छ।